सांसदहरूले हवाई टिकटमा लगाइएको भ्याट हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटक समिति बैठकमा सांसदहरूले भ्याटका कारण हवाई उडान महँगो भएको र त्यसकै कारण नेपाली नागरिकहरूले विदेशी एयरलाइन्स प्रयोग गर्न बाध्य भएको बताएका हुन्। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले नेपाल आउन महँगो हुने तर आइसकेपछि सस्तो हुने भएको कारण पर्यटकहरूमा समेत नकारात्मक प्रभाव पर्ने बताए। उनले पर्यटकलाई नेपाल आउन सस्तो गर्न सकेको अवस्थामा नेपाल आएर महँगो खर्च गर्न सक्ने बताएका छन्। उनले अमेरिका, थाइल्यान्ड लगायतका मुलुकहरूमा हवाई भाडा सस्तो र त्यहाँ हुने खर्च महँगो रहेको उल्लेख गर्दै नेपालमा ठिक उल्टो भइरहेको बताए।
नेपालमा आउन चाहिँ महँगो पर्ने, नेपालमा आइसकेपछि चाहिँ सस्तो। हाम्रो पर्यटन क्षेत्र र हाम्रो अर्थतन्त्रलाई पनि नेपालमा आउन सस्तो भयो भने यसले यो यहाँबाट फाइदा एयरलाइन्सहरूले लिन्छ, तर नेपालमा आइसकेपछि महँगो खर्च गरे भने पनि त्यसको फाइदा चाहिँ नेपाललाई आउँछ। त्यसैले हाम्रो चाहिँ ठ्याक्कै अब थाइल्यान्डमा हेऱ्यो भने थाइल्यान्ड पुग्न सस्तो छ, एयर टिकट सस्तो छ, अथवा अरू देशमा पनि अमेरिकामा जान एयर टिकट सस्तो, तर त्यहाँ गइसकेपछि महँगो, हाम्रो चाहिँ उल्टो भयो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पुँजीगत खर्च बढाउनु पर्ने बताएका छन्। उनले आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी रहँदा समेत 15% मात्रै पुँजीगत खर्च हुनु चिन्ताजनक रहेको बताएका छन्। उनले सरकारले प्राथमिकताका साथ काम गरिरहेको भनेको निजगढ विमानस्थलको प्रगति शून्य जस्तै भएको तर्क गरे।
अहिलेकै प्रेजेन्टेसनमा देखिएको एउटा कुरा चाहिँ यो क्यापिटल एक्सपेन्डिचरको पुँजीगत खर्च चाहिँ अत्यन्त न्यून देखियो। यतिको राम्रो अवार्ड पाउँदै गर्दा पनि र उच्च मूल्याङ्कन हुँदै गर्दा पनि यो चाहिँ अलि चिन्ताजनक जस्तै देखियो। त्यसको कारण चाहिँ के हो? अब 15% भनेको त अब हामी आर्थिक वर्ष सकिन सकिन लाग्यो, 3-4 महिना मात्रै बाँकी हुँदा चाहिँ यो एउटा अत्यन्त चिन्ताजनक जस्तो देखियो। दोस्रो, हाम्रो निजगढमा खासै प्रगति भएको देखिएन, त्यसको कारण प्रेजेन्टेसनमा चाहिँ देखिएन, त्यसको कारण चाहिँ के हो भनेर जान्न मन लाग्यो। अर्को यो टुरिस्ट अराइभलको डेटाबारे म पछिल्लो समय विभिन्न ठाउँमा इभन पोखरामा पनि मैले पर्यटन व्यवसायीहरूसँग अघिल्लो हप्ता संवाद गर्ने मौका पाएको थिएँ।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले पनि जनकपुर विमानस्थललाई स्तरोन्नति गर्न माग गरे। उनले मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि सबै प्रदेशमा क्षेत्रीय विमानस्थलहरू घोषणा गरिए पनि मध्य प्रदेशको राजधानीमा रहेको जनकपुर विमानस्थलको काम हुन नसकेको बताए।
यो जनकपुर एयरपोर्ट धेरै पहिले बनेको हो। बीपी कोइराला कोही सरकार भएको बेलामा गणेश मानजीले त्यसको शिलान्यास उद्घाटन गर्नुभएको हो। अहिले आज आएर सङ्घीय प्रणाली अन्तर्गत 7वटा प्रदेशहरूमध्येमा मध्य प्रदेशको राजधानी छ जनकपुर। मध्य प्रदेशमा 3वटा एयरपोर्टहरू छन्, जनकपुर, सिमरा र राजविराज। मैले सुनेको अनुसार सबै प्रदेशमा रिजनल एयरपोर्टको रूपमा घोषणा सायद भइसकेको छ। त्यसको निर्माण कार्यको बारेमा योजना, तर्जुमा, सोच आदि इत्यादि मन्त्रालयमा छ। मध्य प्रदेशको राजधानी भएको जनकपुरमा धेरै पहिले यो सङ्घीय संरचना आउनुभन्दा अगाडिदेखि नै जनकपुरको एयरपोर्टलाई।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल एयरलाइन्सलाई सुचारू गर्न लिजमा जहाज थप्ने तयारी भइरहेको बताए। नागरिक उड्डयनको क्षेत्रमा कुनै पनि बेला नतिजा आउने गरी तदारुकताका साथ काम गरिरहेको उनको दावी छ।
धेरैवटा विषयहरू जस्तो यो नागरिक उड्डयनको क्षेत्रमा नेपाल एयरलाइन्सलाई सुचारू बनाउने भन्ने सन्दर्भ पूर्व मन्त्री समेत रहनुभएका माननीय भीम आचार्य उहाँले जताततै उठाउनु भएको छ, संसदमा पनि उठाइदिनु भएको छ, त्यसले हामीलाई फेभर भएको छ। त्यसका लागि हामी एकदमै गहन छलफलमा छौँ। उहाँले भने जस्तै कुनै पनि बेला रिजल्ट आउने गरी हामी छलफलको एकदमै तदारुकतामा छौँ, के गर्न सकिन्छ भन्नेमा। अब प्लेन नथपिकन कुनै उपाय नै छैन। 10वटा चाहिँ यो देशभित्र चल्ने डोमेस्टिक प्लेन, 10वटा चाहिँ वाइड बडी, 10वटा चाहिँ न्यारो बडी भइदिएदेखि मात्रै।
उनले लिजमा जहाज लिएर उडाउने प्रक्रिया अन्तिम चरणमा रहेको समेत बताए।
उड्डयनको क्षेत्रमा देखिएको समस्याहरू समाधान गर्ने गरी सरकार हवाई नीति ल्याउने तर्खरमा रहेको समेत उनको भनाइ छ।